एमडी भएर आएपछि उहाँले 18 घन्टाको लोड सेडिङ हटाउनु भयो। त्यो मात्रै होइन, उहाँको धेरै लामो इतिहास छ। सिलिमेमा जानुभयो, घाटा भएको सिलिमेमा पुरा नाफामूलक पार्नुभयो। त्यसपछि विद्युत प्राधिकरण 9-10 अरबको घाटामा उहाँले त्यो घाटा पूर्ति गरिकन उहाँले चाहिँ पुरा नाफामा लानुभयो। त्यो मात्रै होइन, उहाँ चाहिँ यो बिजुली सम्बन्धी इन्जिनियर पनि हो। उहाँसँग भिजन छ, उहाँसँग योजनाहरू छ। यदि यो मुलुक कुलमान घिसिङको नेतृत्वमा गयो भने यो मुलुकमा कायापलट हुनेछ। यो प्राकृतिकको सुन्दर देश चाहिँ स्वर्ग बन्ने। यो चाहिँ के भनेदेखि यहाँ समानुपातिकतर्फ चाहिँ माया डोल्मा हुनुहुन्छ, प्रत्यक्षतर्फ कुलमान घिसिङ हुनुहुन्छ।
हजुर हजुर।
अनि 1 2 3 कुलमान घिसिङ गाउँघर टोलमा माया डोल्मा भोट केमा चिममा यो देश अब सारा नेपालीको जिम्मा।
यो राम्रो छ, राम्रो उम्मेदवार आउनुपर्छ, जान्नेलाई छान्ने हो होइन। त्यहीमाथि हाम्रो क्षेत्रबाट कुलमान सर जुन एउटा उहाँले सङ्घीय सांसदमा उम्मेदवारी दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, अग्रिम शुभ जितको शुभकामना। ढुक्क भन्दा नि सम्भावना धेरै छ, भोट माग्ने त आइहाल्छ नि सर, सबैको अधिकार हो, सबैको अधिकार हो।
हो, तपाईँलाई के लाग्छ?
100% जित कुलमान सरको हो होइन, 100% नै हो।
हजुर,
अब तैपनि चुनाव नआएको नतिजा नआइकन गर्न मिल्दैन।
घर दैलोमा जाँदै हुनुहुन्छ, हिँडिराख्नु भएको छ सुरुदेखि नै तपाईँ।
यो उज्यालो नेपालमा किन हिँडिराख्नु भएको तपाईँ? के छ यस्तो उज्यालो नेपालभित्र?
उज्यालो नेपालमा उहाँको एउटा यो देशमा एउटा जनतामा एउटा मनमुटुमा छाप छोडेर जानुभएको छ उहाँले। सबभन्दा मुख्य कुरो उहाँको अब विषयको कुराहरू गर्नु मैले त्यति आवश्यक पर्दैन, सबै नेपाली जनताले बुझिसकेको छ।
हजुर
म चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर
हजुर
2 को बलुवार तामाङ र म चाहिँ पूर्व नेपाली काङ्ग्रेसको वडा अध्यक्ष, हजुर पूर्व वडा अध्यक्ष, क्षेत्र नम्बर 2 को जनजातिको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष।
हजुर। ए वडाध्यक्ष। हजुर हजुर।
त्यस कारणले मैले चाहिँ पार्टीमा चाहिँ परित्याग गरेर उहाँ जस्तो व्यक्तिलाई चाहिँ यो देशमा अब आवश्यक चाहिन्छ कुलमान जस्तो व्यक्ति भनेर चाहिँ म चाहिँ पार्टी परित्याग गरेर अहिले उहाँलाई सहयोग गरेर हिँडेको छु।
ओ पार्टी परित्याग गरिदिनु भयो कुलमानको लागि?
हजुर,
किन पार्टी परित्याग गर्नुभयो?
उहाँ जस्तो व्यक्ति यो देशमा अब अहिलेसम्म उहाँ जस्तो व्यक्तिले राजनीति गर्न अरू मान्छे देखाएको छैन मैले। उहाँ सक्षम व्यक्ति हुनुहुन्छ, उहाँ झुटो बोल्नुहुन्न, धेरै बोल्नुहुन्न, अरू पार्टीले गाली गर्नुहुन्न, उहाँ अब धेरै बोल्नुहुन्न, धेरै राम्रो काम गर्नुहुन्छ।
ओहो। हजुर हजुर।
अस्ति जेनजीको चाहिँ सरकारमा चाहिँ अब 3 महिना 2 महिनाभित्रमा सरकारमा चाहिँ उहाँले कति काम गरिदिनु भयो।
हजुर।
त्यस कारणले उहाँ जस्तो व्यक्तिलाई जिताउनु पर्नुपर्छ भनेर म चाहिँ आफ्नो पार्टी परित्याग गरेर त्यसरी लागि परिरहेको छु।
लागि पर्नु भएको। अच्छा, अनि अब के भन्नुहुन्छ त अरू?
उहाँले अब उहाँको जित निश्चित छ। उहाँलाई शुभकामना दिन चाहन्छु, जितको शुभकामना।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँलाई थाहा छ त, अब राजु पाण्डे म त कुलमान के अरे म त बालेन शाहको दाहिने हात हो भनेर हिँडिराख्नु भएको छ।
हजुर। हजुर, होइन, यो अब बहुदलीय प्रजातन्त्रमा, अब गणतन्त्र लोकतन्त्रमा एउटा उम्मेदवारी भएर चाहिँ भोट माग्न स्वाभाविक कुरो छ, उहाँले नै पाउनुहुन्छ, अधिकार पाउनुहुन्छ भोट माग्न। तर राजु पाण्डे र चाहिँ हाम्रो कुलमान घिसिङको दाजो गर्दाखेरि सुहाउँछ?
सुहाउँदैन है?
राजु पाण्डे अस्तिको एउटा चाहिँ अब के अरे सशस्त्र प्रहरीको चाहिँ एउटा काम गरेर आएको व्यक्ति, एउटा कर्मचारी। अब हाम्रो कुलमानजी त देशभरि नै मनमुटुमा छाएको, जनता छाएको व्यक्ति पर्यो। त्यस कारणले राजु पाण्डे र कुलमान घिसिङको दाजो गर्न मिल्दैन, कुलमान घिसिङसँग मिल्दैन।
मिल्दैन। हस्, धन्यवाद।
हस्।